प्रहरीसँग सल्लाह लिन्छु, प्रहरीमा गएर रिपोर्ट गर्छु। यसले मलाई फोन गरेर मेरो नागरिकता दिएन भने भन्नु तँलाई होइन, त्यत्रो वर्षदेखि त एकदम फ्रड मान्छे रहेछस् होइन। अनि त्यस कानुनी हिसाब भन्दा पनि मलाई चाहिँ यसको फोटो सार्वजनिक गरेर होइन, मलाई त यो सोसल मिडियामा यति एक्टिभ छ भन्दा त यतिसम्म गर्नेले अरूलाई झन् कतिको खाएको होला। यसको चाहिँ मैले भयो भने म तेरो यस्तो बेइज्जत गर्छु। त नेपाल खेलकुद परिषदको मान्छे हो यो, यसले कराते सराते त खेलाउँछ, मलाई त्यो थाहा छ होइन। यसले कति स्कुलमा काम पनि गरेको छ यसले है। एउटा लुम्बिनी बिगिनर्स भन्ने स्कुलमा मैले त्यहीँबाट भेटेको हो। यो स्कुल चाहिँ चक्रपथमा छ है। यसको नाम चाहिँ हरि ऊ हो यो हरि, सबैले हरि गुरु हरि गुरु भन्छ। लुम्बिनी बिगिनर्समा पढाउँदाखेरि म पनि त्यहीँ पढाउँदा चिनेको। त्यहाँ मेरो स्टुडेन्टहरू कतिले भिडियो हेर्छ भने त्योसँग पनि यो खबर पुऱ्याइदिनु र तपाईँहरूसँग नि मेरो स्टुडेन्टहरूसँग नि फोटो छ भने मलाई पास गर्नु है। प्लिज, एउटा मेरो बुढाको लागि, हेमेश नेउपाने सरको लागि, एउटा मेघा दिदीको लागि। कुपन के पर्यो? मलाई चाहिँ लाग्छ थर्मस पर्यो, मेरो मनले भन्छ होइन। सानो बेलामा है मलाई पालेको मम्मी ड्याडीको घर बस्दाखेरि मस्त मिटिङमा मग्न मिटिङ गरिरहेको बेलामा चाहिँ दुईजना होइन, पहिलोचोटि त्यति गहन विषयमा कुरा भइरहेको थियो। म त हिँडेको हेडलाइट बालेर भनेर निकाल्नु पऱ्यो, यो बिजुली बालेर के भन्यो होला। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई एकदमै धेरै धेरै स्वागत छ है। अनि त्यसपछि आज चाहिँ म चाहिँ पकाउँदैछु लेग पिस, एउटा मेरो बुढाको लागि, हेमेश नेउपाने सरको लागि, एउटा मेघा दिदीको लागि, अरू बचेको ओ नो मेरो छोरीको जाउलोको लागि त फ्रिज गरेर राख्नै बिर्सेछु है। मासु खान खोज्दैन कि मेरो छोरीले आजकल, अनि त्यही भएर नि याद नभए होला। पहिला चिची चिची एक ताका बहुत खान्थ्यो चिची भनेर, अनि त्यो ताका त दिनदिनै ल्याउनै पर्ने थियो। अहिले चाहिँ त्यो खानै नखोज्ने क्या, त्यति नो चिची भन्छ, तर कुखुराको चाहिँ कोमलो भएर होला अलिअलि खान्छ। सो गाइज, अनि अर्को सरप्राइजिङ के छ भने है, चामल लिएर आएको छु है मैले आज। मैले होइन, हिमेश सरले लिएर आउनु भएको गएर चाहिँ। अनि यो चामलमा चाहिँ यहाँ के के परेछ भनेर चाहिँ त्यो पर्छ अरे केही न केही कुपनहरू पर्छ अरे के के चाहिँ परेछ, कति लक्की रहेछु म। त्यही त साथीहरू, हामीले जहिले पनि सस्तो चामल खान्थ्यौँ, सबसे सस्तो कुन चामल छ भनेर जहिले पनि सस्तो चामल खान्थ्यौँ कि। अनि यसपालि चाहिँ ट्राई गरौँ न कति सस्तो मात्रै खानु यो पनि भनेर अनि यो ल्याएको, यो 3500 3500को चामल ल्याएको होइन। अनि त्यसपछि हामीले पहिला सस्तो खानुको पनि रिजन छ, घरभरि मान्छे हुन्थ्यो, महँगो चामल ल्यायो भने सकिहाल्थ्यो। अनि त्यही चामललाई बाहिरको कुकुरहरूलाई पनि दिन्थ्यौँ, आफू पनि खानु पऱ्यो, महँगो ल्यायो भने त भन्ने हुन्थ्यो होइन। अनि अहिले त घरभरि मान्छे पनि छैन, बुढाबुढी मात्रै हो। छोरीले मर्निङमा स्कुलमै खान्छन्। अनि त्यसपछि चाहिँ यो चाहिँ यसपालि ट्राई गरौँ न भनेर अब कालु म हिमेश सरलाई अनि यो यसपालि ट्राई गरौँ न भनेर चाहिँ हो। कुपन के पर्यो? मलाई चाहिँ लाग्छ थर्मस पर्यो, मेरो मनले भन्छ होइन। ए होइन, मेरो मनले भने होइन, मलाई चाहिँ लागेको छ कि मेरो मनलाई चाहिँ थर्मस परिदियोस् जस्तो लागेको छ होइन। अनि त्यसपछि मेरो मनले चाहिँ के पर्छ भन्छ भने बटुको पर्छ भनेर भन्छ होइन। अब यो कतिको सत्य हुन्छ हेरौँ है त। ल काटेर पहिला लौ न, मेरो मासु डढिसक्यो माथि। अर्को साइडमा खुलेरै हाल्नु, अर्को साइडबाट। उही कुपन परेछ क्या हो, 100 रुपियाँ परेछ, केही पनि पुरा भएन। 100 रुपिस डिस्काउन्ट भयो 35को चामलमा। 100 रुपियाँ चाहिँ माइनस गरेर कति भयो त्यति भयो साथीहरू, 34को चामल भयो। अब यो गयो भने चाहिँ हामीले चाहिँ ऊ पाउँछौँ है, पैसा पाउने रहेछ 100 रुपियाँको। ठिकै छ ल। भाँडा पनि परेछ कि आमामा, चामल पनि त यस्तो हुँदो रहेछ, सलललल परेको। गच आज गिफ्ट पनि पाइयो 100 रुपियाँ, मासु पनि खाने भइयो। लुक एट my मासु गाइज, सो यमी।
मासु पाकेको दिन त खुसी हुनु पर्यो। ए, मासुको पनि काण्ड छ मेरो। सानो बेलामा है, मलाई पालेको मम्मी ड्याडीको घर बस्दाखेरि के म है, अनि लोकल कुखुरा काट्थ्यो नि त त्यतिखेर। यस्तो पसलहरू खासै हुन्थेन कि हुन्थ्यो, I don't know त्यो चाहिँ। तर काटेको बेलामा मैले चाहिँ मासु म र उसको छोरीले चाहिँ त्यहाँबाट निकाल्दै मासु खाँदै, निकाल्दै मासु खाँदै, भात खाने बेलामा त मासु कम झोल चाहिँ धेरै भएर हामीले गाली खाथ्यौँ कि एकचोटि। यस्तो बदमास सानैदेखि मासु। तर अहिले त्यस्तो लाग्दैन। अब पहिला बच्चा भने बच्चा हो नि, होइन? अनि आफू पनि खाने, उसको छोरी, म, साथी सबैलाई दिएर खाने बेला त झोल मात्रै थियो, मासु नै थिएन होला सायद। अनि हामीले यस्तो गाली खाथ्यो भएर म पनि माइसा जस्तै मेरो छोरीलाई पनि साथी भनेपछि खुब मनपर्ने। तर ठुलो भएपछि त्यस्तो मान्छेहरूलाई चाहिँ साथी मन नपर्न सक्छ, जस्तै मलाई मन पर्दैन अहिले साथीभाइ बनाउन धेरै, होइन? दुई चारजना चाहिन्छ एकदमै जेन्युनली माया गर्नेहरू, स्वार्थविहीन साथीहरू है। अनि छानेर बनाउने गर्छु। सानोमा म साथी बटुल्नमा माहिर थिएँ, माइसा जस्तै। माइसा पनि साथी भनेपछि कस्तो रुन्छिन्। अब यहाँ साथीहरू खेल्न आएर फर्किने बेलामा ऊ कस्तो रुन्छ क्या साथी गयो भनेर। त्यही भएर त्यही हो, अलिअलि मम्मीको त जानु परिहाल्यो नि। साथीहरू है, हिजो चाहिँ मेरो छोरीले क्या सबै यो हेर्नु न, मरिच, सोप, अनि त्यसपछि मिलको अदुवा सबै हेर न, उसलाई क्यामेरामा देखेर मलाई बिहानीभर खेल्ने। म टिप्छु। अनि साथीहरू, यो चाहिँ मेरो छोरीको काम मैले भनिहालेँ, सबै मिसाइदिएर। हिजो चाहिँ मिटिङ थियो कि यहाँनिर, बाबुआमाको ठुलै मिटिङ थियो हिजो बेलुका। बाबुआमा मस्त मिटिङमा मग्न मिटिङ गरिरहेको बेलामा चाहिँ दुईजना होइन, पहिलोचोटि त्यति गहन विषयमा कुरा भइरहेको थियो। छोरी त उतापट्टि त पुरै निकालेर खेल्न थालिसकेको छ फेरि। अनि यसो हेरेको त यत्रो थुप्रो पारे, हेर्नु त यति धेरै छ। तर यो घाँटी दुखेको बेलामा ठिक हुन्छ, मरिच सोप नै त हो, अरू के छ र। आयो, खुबै आयो। आमा, अङ्गुर फलेर रुममै किन्नै नपर्ने भयो मङ्ग्रीमा। साथीहरू, मैले सोचेको अब बिजुली बालेर भन्ने गीत बजारमा निस्किसक्यो होइन। म पनि अब कता हिँडेको हेडलाइट बालेर भन्ने गीत निकाल्नु पऱ्यो। यो बिजुली बालेर के भन्यो होला, मलाई त यो सम्झेरै जहिले हाँसो लाग्छ। हेर्नु न साथीहरू, घरभरि बच्चा हुँदा पनि रमाइलो हुन्छ है, तर हुर्काउन पढाउन चाहिँ गाह्रो। रमाइलो लाग्छ, सुन्न हुँदैन। अब म बिरामी छु नि त, हिजो अलि शान्त भएको थियो, आज फेरि उसको खोकी, छाती दुखेर खोकी लाएर चस्का हानेर जिउमा। दुध फेरि आज अहिले आयो कि बिहान आउनुपर्ने दुध। छोरीले यो दुध त टन्न यति कालुलाई यति नभए टन्नै आधी लिटर एकैचोटि खाएर जान्छ। 1 लिटर ल्याउने गरेको थियो, 1 लिटर ल्याउँदा म चिया धेरै खाने के, त्यही भएर बन्दै कहिले काहीँ खान्छु चिया। चियाले ग्यास्ट्रिक पलाउँछ, के गर्नु। पढ्नुपर्छ, खेल्नुपर्छ, झगडा गर्नु हुँदैन है माइसा। अघि फेरि उनीहरू हो कि मेरो छोरीको साथीहरू, अघि मैले भनेको है, एकदमै मिल्ने तिनजना। दादा नि हुनुहुन्छ बिचरा, दादा त अब केटा भयो, ल अप्ठ्यारो लाग्छ होला, अनि अरू साथीहरूसँग खेल्न जाने। उनीहरू माइसा माइसा भनेर यहीँ आउँछन् जहिले नि। अनि ऊ पनि उसलाई यहाँ आएर छोडेर गयो भने रोएर धुमधाम। अघि भर्खर घर गएको, दिदीहरू कहाँ गयो भनेर रोएर आइरहनु। माया गर्छ कि उसले पनि, एकदम माया गर्छ। ऊ कालुलाई पनि त्यस्तै हो। मैले कालुलाई अहिले अलिक कपाल झरे नि, यहाँ नल्याम भन्यो भने नि, नो नगर न मम्मी, नगर, कालुलाई नगर भन्छ, रुन्छ। मेरो पनि सानो बेलामा त टन्नै साथीहरू थिए, यस्तै माइसा जस्तै थिएँ म पनि, साथी छोड्न नसक्ने। ड्याडीले केरापालको पातको घर बनाइदिएको सबसे धेरै याद आउँछ, अनि मम्मीको खैनी लिएर खेलेको याद आउँछ साथीहरू है। अनि त्यसपछि माइसा पनि त्यस्तै छ क्या अहिले, अब ठुलो भएपछि मेरो साथी छैन, उसको पनि त्यस्तै हुने होला। कपाल खोलिदिन लाए दुख्यो। अनि यो नयाँ प्रकारको हर्लिक्स आएछ कि, यो डुप्लिकेट हो कि ओरिजिनल हो, यसो हेरेर भनौँ त। यो म त अचम्म लाग्यो, पहिलो बिर्को पनि अर्कै छ, यो पनि अर्कै छ। मेरो चाहिँ अब तपाईँलाई मैले बार बार भनिरहेको, बार बार भन्दा पनि अस्ति नै एकचोटि भनेको थिएँ, अब मलाई चाहिँ सोझोपनको। जति म बाठो देख्छ हेर्दाखेरि, जति म छुच्ची देख्छ, त्यति कोमलो मन छ। जति म बाठी देख्छु, बाठी हुन खोज्छु, त्यति म लाटी जस्तो मलाई फिल हुन्छ क्या। जति नै बाठी हुन खोजे नि म त्यस्तो छुइनँ जस्तो लाग्छ मलाई, किनभने आफ्नो आत्मालाई आफूले बुझ्ने हो, अरूले भन्दा पनि, होइन? अनि यही क्रममा चाहिँ मैले चाहिँ अब लाटीबाठी भएर चाहिँ आफ्नो ओरिजिनल नागरिकता, अझ मैले एकचोटि त यति धेरै विश्वास गरेको कि मान्छेलाई, धन्न मेरो गाडीको ब्लु बुक पनि त्यही मान्छेलाई बेचिदिन्छु म आजको भोलि भनौँ है, बिल बुक ल्याउनु भन्यो, लगेर दिएँ। धन्न गाडीको ब्लु बुक पनि लगेर दिएको छु, परमेश्वर मलाई बचाउनु भएछ। तर मेरो नागरिकता त्यो मान्छेसँग छ, होइन? त्यो मान्छेसँग, त्यो मान्छेलाई चाहिँ मैले यति नराम्ररी सरप्राइज दिन खोजेको छु कि, यति नराम्ररी सरप्राइज दिन खोजेको छु कि, होइन, त्यो कुराले नि मलाई मेन्टली टर्चर भइरहेको छ, होइन? अब त मेरै भिडियो हेर्ने होस्, तँलाई त के गुरु टिचर भन्नु तँलाई, होइन? त्यत्रो वर्षदेखि त एकदम फ्रड मान्छे रहेछस्, होइन? अब तेरो चाहिँ कसम तँलाई थाहा छैन होला, मेरो मोबाइलबाट फोटो रिकभर भयो भने तेरो फोटो खिच्याएको छु कि मैले, भिडियो खिच्याएको छु, होइन? त मजाले देख, यति नराम्ररी बेइज्जत हुनेवाला छस्, होइन? अब यो मेरो भिडियो हेरिरहेको छस् अहिले, हेरिरहेपछि तँ नै भने मैले आजको भिडियोमा, होइन, मेरो नागरिकता चाहिँ मिसयुज नगर, प्लस मेरो नागरिकता चाहिँ फिर्ता दे। अब पैसा त दिन्छस् कि दिँदैनस्, होइन? म जस्तो सोसियल मिडिया युजर यस्तोलाई त यतिसम्म ठगेर मेरो ओरिजिनल नागरिकतै लिएर हिँड्नेले अरू कतिको ठगेको होला, यो मान्छेले कतिको खाएको होला, होइन? यसको फोटो म छिटै सार्वजनिक गर्दैछु। कानुनी हिसाब भन्दा पनि मलाई चाहिँ, हल्ला नगर न। अनि त्यस कानुनी हिसाब भन्दा पनि मलाई चाहिँ यसको फोटो सार्वजनिक गरेर, होइन, मलाई त यो सोसियल मिडियामा यति एक्टिभ छ भन्दा त यतिसम्म गर्नेले अरूलाई झन् कतिको खाएको होला। यसको चाहिँ मैले सोचेँ कि मैले पर्खेँ यो मान्छेलाई चाहिँ भने पुरानो मान्छे हो, छोडिदिउँ, लफडामा के लाग्नु भनेर, होइन। तर मलाई चाहिँ के लाग्यो भने छोड्न चाहिँ हुन्न, यसले अरू पनि धेरैको खाएको छ, अरू पनि धेरैलाई रुवाएको छ जस्तो चाहिँ मलाई फिल भइरहेछ कि मनमा लागिरहेछ। त्यही भएर चाहिँ मैले चाहिँ अब एकचोटि भोलिको भिडियोमा हेर्नु होला, एकचोटि प्रहरीसँग सल्लाह लिन्छु, प्रहरीमा गएर रिपोर्ट गर्छु। यसले मलाई फोन गरेर मेरो नागरिकता दिएन भने, होइन, अनि दसैँ खर्च उठाउनलाई त्यस्तो गरेको रहेछ, जे होस्, होइन। म त सोझो के कसम, मैले एकचोटि चिनेपछि मान्छेलाई विश्वास गर्छु के, के थाहा लुट्लान्, मसँग धुत्न आएको हुन् भनेर, फेरि मलाई नै किन पर्छ भन्दा म छिटो विश्वास गर्छु, माया गर्छु मान्छेलाई। म जति नै छुच्ची देख्छ नि, मसँग नजिक हुनेले मलाई त्यति नै भन्छ, अबुई मेघा दिदी जस्तो हुन् त्यस्तो त लागेन भन्छ, मसँग भेट्दै गएपछि के त्यस्तो हुन्छ। किनभने म रिलेसन टिकाउन नसक्ने होइन, मसँग 7-8 वर्षदेखिको रिलेसन छ, मसँग स्कुल युकेजी पढ्दादेखिको साथी रिलेसनमा छन् भनेपछि म एकदम थोरै साथी, थोरै विश्वास, धेरै विश्वास गरेर थोरै साथी बनाउन नै मलाई मनपर्छ, होइन। त्यही क्रममा यो मान्छेले मलाई ठग्यो र तँलाई लास्ट वार्निङ, तैँले मेरो भिडियो पनि हेर्छस्, धेरै नाटक नपार त गुको त बाट सडक छाप, होइन। अनि मेरो त्यो नागरिकता दिने भए दे, खुरुक्कन ल्याएर, होइन, पैसा पनि ले, नागरिकता मात्रै होइन, पैसा पनि त एउटा छोरी च्यापेर कति मेहनतले कमाएको हो नि त, होइन? छोरी च्यापेर बुढाबुढी हामीले कति मेहनतले कमाएको पैसा हो, होइन? त्यो पनि ले, होइन? मेरो नागरिकता पनि ले। अनि र म चाहिँ यसले भोलि मलाई फोन गरेन भने म सिरियसली अब चाहिँ प्रहरी चौकीबाट यसलाई कसरी हुन्छ अगाडि बढ्छु। अब एकचोटि निवेदन दिन्छु, नागरिकताको चाहिँ यस्तो भएको छ भनेर। भोलि मिसयुज भयो भने मलाई चाहिँ, मैले त रिपोर्ट दिएको थिएँ चौकीमा, यस्तो भन्न पाओस् भन्ने हिसाबमा। र तेरो मैले फोटो, I promise, हेर मेरो फोनमा रिकभर मात्रै भयो भने म तेरो यस्तो बेइज्जत गर्छु। त नेपाल खेलकुद परिषदको मान्छे हो यो, यसले कराते सराते त खेलाउँछ, मलाई त्यो थाहा छ, होइन। यसले कति स्कुलमा काम पनि गरेको छ यसले, है। एउटा लुम्बिनी बिगिनर्स भन्ने स्कुलमा मैले त्यहीँबाट भेटेको हो। यो स्कुल चाहिँ चक्रपथमा छ है। यसको नाम चाहिँ हरि ऊ हो यो हरि, सबैले हरि गुरु, हरि गुरु भन्छ। लुम्बिनी बिगिनर्समा पढाउँदाखेरि म पनि त्यहीँ पढाउँदा चिनेको। त्यहाँ मेरो स्टुडेन्टहरू कतिले भिडियो हेर्छ भने त्योसँग पनि यो खबर पुऱ्याइदिनु र तपाईँहरूसँग नि मेरो स्टुडेन्टहरूसँग नि फोटो छ भने मलाई पास गर्नु है। यो हरि तामाङ हो, लामा हो कि तामाङ हो, यसको कास्ट मलाई एक्ज्याक्टली याद भएन, होइन। अनि यसले अर्को मलाई त्यही भेट्दादेखि चिनेको, यसले थाहा पाएसम्म यो यता अर्को स्कुल, के स्कुलमा पनि पढाउँछ के यतातिर, के अरे खेलकुद, के कराते, नगर न, हल्ला नगर, कति हल्ला गरे।
यसले कुन कुन स्कुलमा पनि सिकाउँछ क्या यो, के भन्ने। म त्यहाँको सरलाई पनि कुरा गर्छु, मसँग फेसबुकमा हुनुहुन्छ। धेरै अटेरी गरिस्, धेरै मेरो यसो मलाई टेन्सन भयो क्या। अब मेरो नागरिकता कतै मिसयुज हुने हो कि भन्ने धेरै टेन्सन दिइस्, होइन। खास गरी लुम्बिनी बिगनर्समै भेट भएको हो स्कुलमा, होइन। त्यही भएर त्यहाँ स्कुलमा मेरो स्टुडेन्ट, त्यहाँ टिचरहरू, पारस सर कसैले चाहिँ त्यो मान्छेलाई चाहिँ त्यहाँ फोटो छ भने प्लिज मलाई इनबक्स गरिदिनु होला त्यो मान्छेको फोटो। म यस्तो रिस उठेछ मलाई टेन्सन भएको देखेर, होइन। र त भोलिसम्म कन्ट्याक्टमा आएर के गर्छस् भने गर, नभए तेरो म यस्तो बेइज्जत गर्नेवाला छु, होइन। अनि त्यस तँलाई मैले यत्रो 3-4 महिना पैसा पनि खान दिएँ, मेरो नागरिकता लाँदा मलाई बढी टेन्सन भएको पैसाभन्दा पनि, होइन। अब त्यही हो गाइजहरू, यसलाई चाहिँ यसको डायमन्ड फ्याक्ट्री छ, 30-40 हजारको जब लगाइदिन्छु भन्दै अरू अरूलाई पनि उ गर्दो रहेछ। त्यस्तै गरी मलाई पनि ठग्यो। मैले पनि त्यो पैसा केही होला भनेर लगानी गरेको थिएँ, दिएको थिएँ, तर केही नै भएन। पैसा त ठग्यो ठग्यो, मेरो ओरिजिनल नागरिकता पनि लग्यो यो मान्छेले, होइन। न कतै मलाई फसाउने हो कि भन्ने चाहिँ मलाई ठुलो टेन्सन छ। So thank you so much. Do not forget to share, subscribe my YouTube channel, share my video, अनि thank you so much everyone. Thank you so much.